के निर्णय के गरिराखेका हो यहाँहरू? 11वटा भइहालेछ भने के गर्ने? अब एउटा जिल्लाले एउटा बोकेर आउला, अर्काले अर्को बोकेर आउला, अर्कोले अर्को बोकेर आउला, 13वटा भएछ भने के गर्ने? 15वटा भएछ भने के गर्ने? अनि जुलुसमा आउने सबैले आमसभामा बसेर कतिवटा झन्डा भए भनेर गन्दै हिँड्ने, अब त्यहाँ पुलिसले झन्डा लिएर आए भनेर खोज्दै जाने, अनि त्यसैमा चाहिँ नि झगडा लफडा पर्ने, के लफडा सरकार बन्यो यो भने। नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ। देश ठप्प हुनुपर्दछ। यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। अहिले विरोधीहरूले केही नपाएर फाइभ स्टार होटलको स्ट्यान्डर्डमा खाना खाए भनेर नेकपा एमाले जसका कार्यकर्ता सङ्गठित सदस्य मात्रै 7 लाख छ, जसका समर्थक शुभेच्छुकहरूको सङ्ख्या दसौँ पन्ध्रौँ बिसौँ लाख छ, त्यस्तो पार्टीले भोकै बस्नु परेन, महाधिवेशनमा भात खायो, मिठो दाल खायो, रायाको कलकलाउँदो साग खायो। के भएको होला यिनीहरूलाई? मुडेको आलु खायो, मुस्ताङको आलु खायो, यस्तै कुरा गरेर बसेका छन् यो 5 स्टार भन्दा। अनि नेकपा एमाले कार्यकर्तालाई खान नदिएर ढुक्क पार्न यहाँ ल्याएको हो र नेकपा एमाले बन्दोबस्त गर्न सक्छ, त्यति बन्दोबस्त गरेको छ। एमालेका कार्यकर्ताहरूको उत्साह रातभरि पनि जागै छ, दिनभरि पनि अनिँदै छन्, रातभरि पनि अनिँदै छन्। भोक भनेका छैनन्, थकाइ भनेका छैनन्, निन्द्रा भनेका छैनन्, खटेका छन्। यसै यो पार्टी बनेको होइन। नथाक्ने कार्यकर्ता वनवास जाँदा लक्ष्मणले कहिले पनि निन्द्रा पुर्याएनन्, सुतेनन्, निदाएनन् भन्ने भनाइ छ। नेकपा एमालेका कार्यकर्ता पनि देशका पहरेदार हुन्, आँखा चिम्लिया हुन्छन्, निदाएका हुन्छन्, तर देशको हितको पक्षमा सधैँ जागरुक हुन्छन्, जागै हुन्छन्। पर्यो भने 2-4 रात नसुतिकन पनि काम गर्न सक्छ। नेकपा एमाले यो विशेष धातुले बनेको, हुन त नबुझ्नेहरूले मार्क्सवादको खिसी टिउरी गर्छन्, पढेका छैनन्, खिसी टिउरी गर्छन्। मार्क्सवादी दर्शन समाज परिवर्तनको क्रान्तिकारी सङ्गठनात्मक सिद्धान्त, नेतृत्व विज्ञानको सिद्धान्त, लेनिनवाद क्रान्तिकारी सिद्धान्त, त्यसबाट समाज परिवर्तन गर्ने कुरालाई खिसी टिउरी गर्छ। जनताको बहुदलीय जनवाद जो हाम्रो पार्टीले स्थापित गरेको छ, अगाडि बढाएको छ।
जुन पार्टी वैज्ञानिक सिद्धान्तमा आधारित सही र सामयिक सान्दर्भिक कार्यक्रमहरूबाट निर्देशित पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरूबाट मार्गनिर्देशित र प्रेरित शहीदका सपनाहरूबाट सधैँ आदर्श ग्रहण गरेर अगाडि बढ्ने पार्टी, यो पार्टी वास्तवमै असाधारण पार्टी। त्यसै अनुसार यो अगाडि बढ्नेछ। हाम्रो पार्टीको यो लोकतान्त्रिक अभ्यास, हामीले लोकतन्त्र एउटा सिद्धान्त मात्रै भनेका होइनौँ, व्यवहारिक जीवनमा लोकतन्त्र भनेका हौँ। हाम्रो पार्टीले जस्तो लोकतान्त्रिक अभ्यास अरूले गर्न सम्भव छैन। धेरैले यो पार्टी फुट्ने आश गरेका थिए, फुट्ने अपेक्षा गरेका थिए र फुट्छ भनेर फुटाउनका लागि कोसिस पनि गर्दा हुन्, धुप हालिराखेका थिए तिनले, तर तिनको धुप खेर जान्छ। नेकपा एमाले अझ मजबुत भएर अगाडि बढ्छ। नेकपा एमाले जुन लोकतान्त्रिक अभ्यासका साथ अगाडि बढ्यो, यो पार्टीको सम्बन्धमा अरू विरोधीहरूको न्याय करौटी जस्तो छ। अलिकति लोकतान्त्रिक अभ्यास गर्यो, चुनावमा गयो भने अब फुट्ने भयो, फुट्ने भयो, अब फुट्छ, चुनावमा गयो भन्ने, चुनावमा गएन भने त यहाँ डेमोक्रेसी नै छैन, के चुनावमा जान्छ भन्ने। यो चुनावमा पनि जान्छ, चुनावबाट अझ बढी सुदृढ भएर अगाडि पनि बढ्छ। अर्को कुरा, म नेकपा एमालेको अध्यक्षको हैसियतले भन्दछु, नवनिर्वाचित अध्यक्षको हैसियतले भन्दछु र मैले मेरो यो लामो राजनीतिक जीवनमा भनौँ यी 6 दशकहरूमा मैले जे अनुभव हासिल गरेको छु त्यसलाई देश र जनताको हितको पक्षमा, सुशासन र विकासको पक्षमा सम्पूर्ण प्रयोग गरेर सिङ्गो पार्टीलाई एकताबद्ध गरेर गन्तव्य केन्द्रित राष्ट्रिय शक्ति, निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई विकास गरी छोड्नु छ। समृद्ध नेपाल, सुखी नेपाली बनाइ छोड्नु छ। त्यसका लागि हाम्रो पार्टीलाई, सिँगै पार्टीलाई एकताबद्ध र एकजुट गरेर राष्ट्रिय राजनीतिमा त्यसै गरी निर्णायक भूमिका खेल्ने शक्तिको रूपमा हामी अगाडि बढाउनेछौँ। त्यस काममा मैले नेतृत्व गर्नेछु। साथीहरू ढुक्क हुनुभयो हुन्छ। समयक्रममा कतिपय कमरेडहरूलाई लाग्छ अब मैले सक्रिय र साङ्गठिक जीवनमा बाँधिएर राजनीति गर्न आवश्यक छैन या गरिरहनु हुँदैन। यसरी कतिपय साथीहरूले छोड्नु पनि भएको छ। म कमरेड युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, केशव बडाल उहाँहरूले आफूले अब कुनै सङ्गठनको जिम्मेवारी नलिकन सेवा गर्ने भनेर जुन लोकतान्त्रिक अभ्यास, पुस्तान्तरण हस्तान्तरणको यथार्थ अभ्यास उहाँहरूले नमुनाको रूपमा प्रस्तुत गर्नुभएको छ। सिँगै पार्टीको तर्फबाट म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति अत्यन्तै सम्मान गर्न चाहन्छु। कमरेड युवराज गेवाली एकपल्ट प्लिज। म कमरेड युवराज गेवालीलाई हामी सबैको तर्फबाट सम्मान गर्न चाहन्छु। यहाँ।
त्यसै गरी कमरेड अष्टलक्ष्मी शाक्य र केशव बडाल उहाँहरूलाई पनि सिँगै पार्टीको तर्फबाट धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हामी प्रतिस्पर्धा गरेर एउटा प्रतिस्पर्धाबाट नयाँ केन्द्रीय कमिटी बनाएर केन्द्रीय कमिटीलाई काम सुम्पिएर प्रतिनिधि साथीहरू जाँदै हुनुहुन्छ फिर्ता। प्रतिनिधि साथीहरूलाई आम सदस्यहरूले गहन जिम्मेवारी दिएर आफ्नो प्रतिनिधिको रूपमा छनौट गरेर पठाउनु भएको थियो। त्यो काम प्रतिनिधि साथीहरूले कुशलतापूर्वक गर्नुभएको छ। म सबै प्रतिनिधि साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। रातभरि जागराम बसेर, हुन त अरूहरूले पैसा बाँडेर रातभरि राखे भन्न बेर लाउँदैन, तर नेकपा एमालेका कार्यकर्ताहरू रातभरि रातभरि बसेर, अघिल्लो दिन पनि आधा रातसम्म बसेर अब भोलि मात्रै हुने भयो है बिहानदेखि भन्दा फर्किनु भएको। गएको रात रातभरि बसेर बिहान कति बजेसम्म भोट चल्यो? 6 बजेसम्म। बिहान 6 बजेसम्म लगातार भोट हिजो बिहानदेखि यसरी बस्दा थकाइ लाग्यो भन्नु भएन। कतिपय मिडियाहरूले खिचेर प्रसारण पनि गर्नुभयो होला। थकाइ लाग्ने त होइन, कति फुर्तिलोसँग छम छम नाच्नु भएको थियो साथीहरू। दिन गयो, रात ढल्यो, साथीहरू झन् जोर मराएर उत्साहका साथ नाचिरहनु भयो। जे होस्, हाम्रो प्रतिनिधिहरूको उत्साहलाई सलाम भन्न चाहन्छु। प्रतिनिधि साथीहरूलाई आफ्नो कर्तव्य रातभरि हालेर भोट 2200 कति भोट? 2263 भोट, लगभग 100% जस्तै भोट खसेको छ मतदाता। अस्ति 2227, 2227, यसरी लगभग 100% भने हुन्छ। केही केही अब कोही पेट दुखेर जान्छ, कोही आँखा दुखेर हस्पिटल गएछ, कोही के यस्तो अलिअलि हुन्छ, बाँकी एकाध होला। कसै कसैको कार्ड हराएर भोट हाल्न पाएन, गर्दै जाँदाखेरि नाच्दाखेरि कार्ड खस्यो होला, अब के हो। तर भोट खसाउनु भयो साथीहरूले बडो उत्साहका साथ रातभरि। र अब यो सजिलो काम होइन। यस्तोमा जति राम्ररी गर्न खोजे पनि प्रतिनिधिहरूबाट सबै देशभरिका प्रतिनिधिले सबै नेताको कामको मूल्याङ्कन उचित ढङ्गले गर्न सम्भव हुँदैन। केही केही अफवाहहरू चलेका हुन्छन्, केही केही भ्रमहरू फिजिएका हुन्छन्, त्यसले पनि असर गरेका हुन्छ। तर तपाईँहरूले सकेसम्म विवेकको प्रयोग गर्ने कोसिस गर्नुभएको छ, म धन्यवाद भन्न चाहन्छु। विवेकको कोसिस गर्नुभएको छ, प्रयोग गर्नु। केन्द्रीय कमिटीका साथीहरू तपाईँहरूले छानेर जिम्मा लगाएर पठाउनु भएको छ, पदाधिकारीहरू छान्नु भएको छ र मलाई अध्यक्षको जिम्मेवारी दिनुभएको छ। हामी सबैलाई थाहा छ मेरो बारेमा अनेक प्रकारका शक्तिहरू, विभिन्न प्रकारका भ्रम फिजाउने, मनोवैज्ञानिक आतंक, त्रास, अनेक प्रकारका जाल जेल, षड्यन्त्र, टिकणम, यी सबै गर्ने यी कामहरू गरिरहेका छन् अनेक थरी तत्त्वहरू। फेरि पनि तपाईँहरूले मलाई ती सबै भ्रमहरूलाई, ती सबै षड्यन्त्रहरूलाई, तिनका सबै कुचाहनाहरूलाई जवाफ दिनुभएको छ।
केपी ओली बिनाको एमाले भन्ने जुन प्रतिक्रियावादीहरूको चेष्टा थियो त्यसलाई ध्वस्त पार्नु भएको छ। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु, यस चेतनाका लागि धन्यवाद भन्न चाहन्छु। यहाँनेरि मलाई पुनः जिताउनु भयो साथीहरूले। यो नियमित प्रक्रिया हो र तपाईहरुले जुन विश्वास फेरि गर्नुभएको छ, मेरो इतिहास हेरेर मैले लिएका निर्णयहरू र मैले पार्टीलाई अप्ठ्यारोमा परेका बखत भर्सक अप्ठ्यारोमा पर्न नदिने, घेराबन्दीले अप्ठ्यारोमा पारे भने चक्रव्यूह तोडेर फेरि जस्ताको तसै ठाउँमा फर्काउने जुन नेतृत्व अगुवाई गर्दै आएको छु त्यसको तपाईहरुले उचित मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्छ र म तपाईहरुप्रति आभार व्यक्त गर्न चाहन्छु र भन्न चाहन्छु, तपाईहरुले गरेको विश्वास, तपाईहरु मार्फत सिङ्गो पार्टी कार्यकर्ताले गरेको विश्वास र हाम्रो पार्टी कार्यकर्ताहरू मार्फत सिँगै देशले गरेको विश्वास तलमाथि पर्न दिइने छैन। यो विश्वास अझ सुदृढ बनाइनेछ आगामी दिनमा। सबै प्रकारका हमलाहरूको सामना हामी गर्नेछौँ र केही तलमाथि परेका कुराहरू समग्रतामा मूल्याङ्कनमा कहीँ कतै कमी रहेका भए ती कुराहरूलाई समयक्रममा हामी सच्याउनेछौँ, समयक्रममा सच्याउनेछौँ र पार्टीलाई अझ सुदृढ, अझ व्यापक, अझ जुझारू ढङ्गले अगाडि बढाउनेछौँ। एउटा कुरा म साथीहरूलाई भन्न चाहन्छु, नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरुलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ, देश ठप्प हुनुपर्दछ, यो सरकार ढल्नु पर्दछ, ढालिनेछ यो सरकार। त्यसका निम्ति नेकपा एमाले देशभरिबाट आफ्नो तयारी हालतमा बस्नुपर्दछ। एमालेलाई छोयो कि संसारमा केही महँगो पर्थ्यो भने एमालेलाई छुनु महँगो पर्नेछ। त्यो कुराका लागि हामी कुराले होइन, कामले तयार हुनुपर्दछ, गरेर देखाउनु पर्दछ। एमालेलाई फेरि पनि हामीले जिन्दगीभरि लडेर ल्याएको लोकतन्त्रमाथि आज यस्ता तत्त्वहरू जसको देशका लागि कुनै योगदान छैन, बढ्तै योगदान गरेका भए जागिर खाइदिएका होलान्, बाँकी केही पनि योगदान छैन। त्यस्ता तत्त्वहरूले एमाले जस्तो पार्टीलाई होच्याउने, लाञ्छित गर्ने विभिन्न कुराले कमजोर पार्ने प्रयत्न, केही काम लागेन, अब फेरि जाली मुद्दा लगाउने आदि प्रयासहरू हुँदैछन् भन्ने षड्यन्त्रका सुइँको हामी पाइरहेका छौँ। त्यसो भने जो जहाँ छ त्यहीँबाट बन्द गरिदिन्छ, देश बन्द, ठप्प, चक्का मात्रै जाम होइन, सबै चिज जाम, सबै जाम। त्यसर्थ नेकपा एमाले त्यो तत्परताका साथ जानुपर्दछ। यो सरकार चुनावको तयारी गर्दै छैन, यो षड्यन्त्रको तयारी गर्दैछ। जेनजीहरूसँग भएको भनिएको षड्यन्त्र, यो सम्झौता षड्यन्त्र हो, संविधान संशोधन गर्छन् अरे यिनीहरूलाई संविधान संशोधन गर्न भनेर प्रधानमन्त्री बनाएको थियो। चुनाव गराउनु भनेको संविधान संशोधन गर्ने अरे। यिनीहरू दुईटै संसद बराबर भइहाले, दुईटै संसद बराबर भए। अनि आफूलाई जिम्मा नभएको काम अनधिकृत ढङ्गले त्यो गर्ने धाक लगाउने, त्यस कुरालाई हामी सोझै अस्वीकार गर्दछौँ। यसले चुनाव गराउँदैन। त्यसकारण म विश्वास गर्दछु सम्मानित अदालतले राष्ट्र यस्तो जटिलतामा परेका बेला सम्मानित अदालतले राष्ट्रको जटिलता जब अदालतका हातमा छ, संविधानले अर्को कुनै विकल्प दिँदैन, अर्को कुनै उपाय दिँदैन। असंवैधानिक हो यो सरकार, असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ। धाक धक्को लाउँछन्, फेरि यस्तो गर्छु उस्तो गर्छु। अचानक अस्ति 24 गते एउटा धोका भयो हामीलाई। हामी तयारी अवस्थामा थिएनौँ। अहिले अराजकता देशमा मनाउन खोजिएको छ, हामीलाई थाहा छ, हामी त्यसका निम्ति तयारी अवस्थामा छौँ, त्यसलाई रोक्छौँ। म नेकपा एमालेका प्रतिनिधि साथीहरू मार्फत सिङ्गो नेकपा एमाले र अरू पनि पार्टीका दाजुभाइ दिदीबहिनीहरूलाई टोल टोलमा सुरक्षा समिति बनाएर आफ्नो टोलको सुरक्षा गर्न सुझाव दिन्छु, सल्लाह दिन्छु। सरकारमाथि मात्रै भर परेर हुँदैन। अस्ति नै हामी सरकारमाथि मात्रै भर पऱ्यौँ, राज्य संयन्त्रमाथि मात्रै भर पऱ्यौँ। राज्य संयन्त्रको मात्रै भर पर्दा हामीले धोका पाउन सक्छौँ। यसकारण धोका पाउनु हुँदैन। राज्य संयन्त्रमाथि मात्रै भर पर्ने होइन, हामी आफ्नै खुट्टामा उभिएर आफ्नो सुरक्षा गर्नुपर्दछ। हामी शान्ति चाहन्छौँ। आज देशमा अरू असुरक्षा छ, शान्तिको अनुभूति कसैले गर्न पाइरहेको छैन। त्यसर्थ शान्तिको अनुभूति गर्ने गराउने काम हामी आफ्नै सुरक्षा प्रबन्धद्वारा गर्नुपर्ने अवस्था छ। त्यसकारण टोल टोलमा टोल सुरक्षा समिति अविलम्ब बनाउनुहोस्, एक हप्ताभित्र बनाउनुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, एक हप्ताभित्र। आज सञ्चार जगत सुरक्षित छैन, सेल्फ सेन्सरसिप लगाउनु पर्ने अवस्था छ। धाक धम्की आउँछ, दबाब आउँछ जेनजीका नाममा। म सञ्चार माध्यमका मित्रहरूलाई भन्न चाहन्छु, सामाजिक सञ्जालहरूलाई पनि भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, सही कुरा गरौँ, सही कुरा गर्न नडराउँ, डराउने होइन। नेकपा एमाले तपाईँहरूको साथमा छ, डराउनु पर्दैन। उद्यमी व्यवसायीहरूलाई भन्छु, एक क्षणका लागि आतङ्क भएको तपाईँहरूका कारोबारहरू लुटिए, तपाईँका व्यवसाय लुटिए, तपाईँका व्यवसाय तोडफोड गरिए, तपाईँका व्यवसायमा आगो लगाइयो, एक समयको कुरा हो त्यो, सधैँ यो हुन सक्दैन। अब अगाडि बढ्नुपर्छ। यस कुराले अब स्थान पाउँदैन त्यस्ता कुराले। त्यसकारण तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तपाईँहरू अगाडि बढाउनुहोस्। अब टोल सुरक्षा समिति त्यसकै लागि हो। अब तपाईँहरूका उद्योग डढाउन कोही आउन पाउँदैन, टोल सुरक्षा समितिले रक्षा गर्छ त्यहाँ। त्यसै गरेर अरूलाई पनि म भन्न चाहन्छु, तर यही शान्ति सुव्यवस्था कायम हुन नदिन, अराजकता समाजमा कायम गर्न, अपराधी तत्त्वलाई कारवाही नगर्न र हुन नदिन अनि निर्दोष व्यक्तित्वहरूमाथि लाञ्छित गर्ने र विभिन्न प्रकारका लफडा निकाल्ने हो भने मैले अघि नै भने, यो दुईटा फरक कुरा हो। हामी शान्ति चाहन्छौँ, शान्तिको चाहनातर्फ हामी अगाडि बढ्दा खलबल्याउन खोजिन्छ भने हामीले शान्ति स्थापना गर्नै पर्ने हुन्छ। अब ठुलो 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 काम, ठुला ठुला निर्णय उहाँहरू गर्दै हुनुहुन्छ। जुलुसमा आमसभामा पनि 10वटा मात्रै झन्डा राख्न पाउने भनेर के निर्णय के गरिराखेका हो यो? 11वटा भइहालेछ भने के गर्ने? अब एउटा जिल्लाले एउटा बोकेर आउला, अर्काले अर्को बोकेर आउला, अर्कोले अर्को बोकेर आउला, 13वटा भएछ भने के गर्ने? 15वटा भएछ भने के गर्ने? अनि जुलुसमा आउने सबैले आमसभामा बसेर कतिवटा झन्डा भए भनेर गन्दै हिँड्ने, अब त्यहाँ पुलिसले झन्डा लिएर आयो भनेर खोज्दै जाने, अनि त्यसैमा चाहिँ नि झगडा लफडा पर्ने, के लफडा सरकार बन्यो यो भने।